डडेल्धुराको अमरगढी नगरपालिका 7 पोखराका दलित समुदायको उठिवास हुने अवस्था आएको छ। उग्रतारा क्षेत्र विकास समितिले जग्गा आफ्नो नाममा दर्ता गर्न अदालतमा मुद्दा दर्ता गरेपछि दलित समुदायको उठिवास हुने अवस्था आएको हो। अमरगढी नगरपालिका 7 पोखराका 200 दलित परिवारको नाममा जग्गा छैन। उनीहरू बस्दै आएको जग्गा उग्रताराको गुठीको जमिन भन्दै क्षेत्र विकास समितिले आफ्नो नाममा दर्ता गर्न माग गरेपछि उनीहरूको उठिवास हुने भएको हो। 2033 सालदेखि नै भोगचलन गर्दै आएको आधारमा उक्त जमिन आफ्नो नाममा दर्ता हुनुपर्ने उनीहरूको माग छ।
त्यहाँ भगवतीको एरियामा चाहिँ तिनी समितिवालाले चाहिँ त्यहाँ त्यो वेद विद्यालय गर्ने, एकातिर घर बनाउने, एकातिर जग्गा बनाउने, त्यहाँ चाहिँ त्यस्तो गर्ने। हामी सिधा सादा जनताको जमिनलाई चाहिँ यो गुठी भनेर होइन त्यहाँबाट उड्नुपर्छ। यो गुठीमा कायम रहेको छ, यो मुठभित्र छ भने तिनी मुठमा लेखेर मात्र गरेको छ, न त उसको नाउँ छ न हाम्रो नाउँ गरेको छ। तर अब हामी यति 200-250 परिवारले कहाँ जाने हो? सरकारले हामीलाई कहीँ व्यवस्था गर्ने हो भने हामी छोडिदिन्छौँ।
1965 सालदेखि अमरगढी नगरपालिका 7 पोखराका पार्की, साकी र भट्टराई जातिका दलित तथा गैर दलितले भोगचलन गर्दै आएको उक्त जमिन फिल्ड बुकमा गुठी उल्लेख छैन। तर उग्रतारा क्षेत्र विकास समितिले गुठी भन्दै लाल पूर्जाका लागि जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। क्षेत्र विकास समितिले 40वटा कित्ता उग्रताराको गुठी जमिन रहेको दावी गर्दै आएको छ।
दर्ता गर्नका लागि गुठी संस्थानको पत्र अनुसार हामीले यो गुठी गर्न लागि गुठी दर्ता गर्नको लागि हामीले पटक पटक मालपोत कार्यालय डोहलधुरालाई अनुरोध गर्दा त्यसले हामीलाई लाल पूर्जा उपलब्ध गराइदिने भनेर गुठी संस्थानले हामीलाई पत्राचार गरेको थियो। त्यो नदिया हुनाले हामीले सबभन्दा पहिला त हामीले कुनै व्यक्तिको नाउँमा यो मुद्दा दर्ता गरेका छैन। उग्रताराको गुठी खाएको छ भनेर दर्ता गरे, यो कसै व्यक्तिगतको नाउँ होइन, यो मालपोत कार्यालय डोलधुराको नाउँमा हामीले यो मुद्दा दर्ता गरेका हो।
उग्रतारा मन्दिर वरपरको जमिन साकी जातका सबै गाउँलेहरूले भागभण्डा गरी घर बनाउने काम गरिरहेका छन्। क्षेत्र विकास समितिले पुस्तौंदेखि भोगचलन गरिरहेको जमिन गुठी भन्दै आपसी द्वन्द्व सृजना गरेको अमरगढी नगरपालिका 7 का अध्यक्षको आरोप छ।
यी गरिब मान्छेले पैसा नदिन सकेका एकलौटी मुख्यको शासनले यो जग्गा गुठी रहेको हो। यो वास्तविक गुठी होइन। गुठी कसरी जान्छ? गुठी उग्रतारा मन्दिरको छेउछाउ गुठी नहुनु। मन्दिर आफैमा कुनै पनि महादेव उग्रतारा शैलेश्वर भूमिराजको मन्दिरमा एकाना पनि नहुनु। यो व्यक्तिले प्रयोग गरेको जग्गा गुठी होइन। वास्तविक यो गुठी चढाउने मान्छे कहाँबाट चढायो, कहाँबाट आयो भन्ने पनि कुनै इतिहास छैन। यदि त्यो उग्रतारा क्षेत्र विकासका साथीलाई इतिहास चाहिन्छ भने हामी भन्छौँ यो वास्तविक गुठी जग्गा होइन। यो गरिब दलितप्रति सरासर अन्याय हो।
2033 सालदेखि भोगचलनका आधारमा स्थानीयका नाममा दर्ता हुनुपर्ने जमिन केही टाठा बाठाका कारण उग्रतारा गुठी बनाइएको र मन्दिर छेउछाउको जमिनमा निजी र सरकारी भवन बनेको स्थानीयको भनाइ छ। डडेल्धुराबाट विमल जैरूको रिपोर्ट।